व्यवस्था बदलो, चाल पाइ छैन?
व्यवस्था बदलेर जातीय विभेद हट्यो त? बिहान मिल्यो तेरो अब?
ए तिम्रा काना गजो कोपे ह।
अन्तत finally most awaited Nepali film Pujar Sarki release भएको छ र मैले यस मुभीलाई हेरेर पनि आइसकेँ। तीन तीनजना सुपरस्टार रहेको फिल्म पुजार सार्की कस्तो छ त? फिल्ममा निस्किन्छन् मेन भिलेन बनेर पल शाह अनि प्रदीप खड्काको क्यारेक्टर यस्तो छ। फिल्म हेरिसकेर दर्शकहरू हलबाट निस्किँदै गर्दाखेरि दर्शकहरूको दिमागमा छापै बनेर बसिदिन्छन्। अब आर्यन सिग्देल चाहिँ के त? आजको हाम्रो यो भिडियो सोचे भन्दा पनि रोचक हुनेवाला छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको रिभ्यू लिएर आइरहनेछौँ। हामीले यस मुभीलाई हेर्नको लागि हलभित्र छिरिसकेपछि 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ। जब मुभी सुरु हुन्छ, मुभीले सुरुदेखि नै एकदमै इन्टरटेन गराएर लान्छ। मुभीलाई जुन किसिमले प्रेजेन्टेसन गरिएको छ एकदमै बबाल लाग्यो। यस मुभीमा आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहको क्यारेक्टर एकदमै दमदार छ। तर पनि मुभी हेरेर हलबाट निस्किँदै गर्दा प्रदीप खड्काको क्यारेक्टर दिमागमा यसरी बसिदिन्छ, सायद यो क्यारेक्टर कसैले पनि बिर्सिन सक्दैन होला। जब जब प्रदीप खड्का स्क्रिनमा छाउँछन् तब तब सिठी र तालीको ओहिरो नै हुन्छ। भनिन्छ नपत्याउने खोलाले बगाउँछ। त्यस्तैमा यस मुभीका डिरेक्टर दिनेश राउत पनि पर्छन्। उनले कहिले पनि मैले यस्तो मुभी बनाएको छु भनेर बोलेको सुनिएन, तर मुभी हेर्न जाँदा लाग्यो बबाल। मुभीमा हाफ टाइम अगाडि एकदमै धेरै कमेडी देख्न सकिन्छ र हाफ टाइम पछाडिको स्टोरी बिल्कुलै फरक भएर जान्छ। प्राय नेपाली फिल्मको स्टोरी अब के हुन्छ भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ, तर यस मुभीको स्टोरीमा भने त्यस्तो हुन सकेन। एकदमै सोच्दै नसोचेको कुराहरू हुन जान्छ। एक शब्दमा भन्नुपर्दा मुभी बनेको छ मास्टरपिस। मुभीको स्टोरीको कुरा गर्नुपर्दा जुन जातीय छुवाछुत सम्बन्धी बनेको भन्ने एउटा हल्ला छ, यदि त्यस्तो सोचिरहनु भएको छ भने तपाईँ एकदमै ठुलो भ्रममा हुनुहुन्छ। मुभीमा धेरै टाइपको स्टोरी जोडिएको छ। नेपाली समाजको जातीय छुवाछुत त छँदैछ, त्यसमध्ये पनि हाम्रै नेपाली समाजमा घटेको एउटा रियल घटना पनि जोडिएको छ, जुन सिन हेरिरहँदाखेरि गुजबम्स पक्कै आउँछ र त्यति बेला यस्तो लाग्छ हामी यस्तो समाजमा बाँचिरहेका छौँ। अझ भनौँ भने जातीय छुवाछुत सम्बन्धी नेपाली समाजमा जुन हदसम्म गिरेर छुवाछुत गरिन्छ, यस मुभीमा त्यो हदसम्म भन्ने देखाइएको छैन। मुभीको स्टोरीमा राजतन्त्र अनि गणतन्त्र बीचको कथालाई पनि जोडिएको छ। यस मुभीभित्र धेरै कुराहरू छन्, त्यसैले त भनिरहेको छु म, मुभी बनेको छ मास्टरपिस। मुभीमा कलाकारहरूको एक्टिङ एकदमै दमदार छ, जसमा आर्यन सिग्देलले आफ्नै टाइपको क्यारेक्टरलाई एकदमै मजाले निभाएका छन् र आर्यन सिग्देलले निभाएको क्यारेक्टर तारिफ योग्य छ। उता प्रदीप खड्काले निभाएको क्यारेक्टर एकदमै बबाल छ झन्। प्रदीप खड्काले जुन मैतेको क्यारेक्टर निभाइरहेका छन्, उनको क्यारेक्टर यति कमेडी लाग्छ, दर्शकहरू उनलाई देख्ने बित्तिकै हाँस्न थालिहाल्छन्। अब यता पल शाहको क्यारेक्टरको आफ्नै विशेषता छ, जो चाहिँ एउटा सहरबाट पढाइ लेखेर गाउँ गएको केटा हुन्छ। अब उसले गाउँमा गएर केही परिवर्तन गर्नुपर्ने हुन्छ र गाउँलेहरूलाई उस्काउँछ र गाउँलेहरूलाई उस्काइसकेपछि उसले परिवर्तन गर्न खोजेको कुराहरू पुरा गर्न सक्छ या सक्दैन, उसको क्यारेक्टरले यो कुरालाई दर्शाउँछ। मुभीको लास्टमा एउटा यस्तो सस्पेन्स खुलिदिन्छ जुन सस्पेन्स कसैले पनि सोचेको हुँदैन। सुरुमा मुभी हेर्दै जाँदाखेरि कमेडी कमेडी नै जस्तो लागिरहेको हुन्छ, तर कुरा एकदमै गम्भीर अवस्थामा पुगिदिन्छ र सोच्दै नसोचेको कुरा हुन जान्छ। त्यति बेला मुभी हेरिरहँदा हर कोही दर्शकहरूको मुख वाउ बनिरहेको हुन्छ। लास्टको सस्पेन्स त्यस्तो दमदार छ र प्रदीप खड्काको मैते क्यारेक्टर पनि एकदम सस्पेन्स छ। त्यसको एन्सर पनि तपाईँहरूले हलमा गएर हेरेपछि थाहा पाउनुहुनेछ। उता आर्यन सिग्देलले त चमत्कारै गरिदिन्छन्, यस्तो परिवर्तन गरेर देखाइदिन्छन्, उनले जे बोलेको थिए त्यो भने पुरा गरेर देखाइदिन्छन्। यस मुभीभित्र एउटा मगर क्यारेक्टर भने गजबको छ, जसले बोल्न त बोल्छ तर बोलेको वचन पुरा गर्दैन। र मेरो वरिपरि बसेका केही व्यक्तिहरू सायद मगर हुन सक्छन्, उनीहरूले भनिरहेको थिए यसले मगरको इज्जत फाल्यो भनेर। यो कुरा हेर्न पनि एकदमै मजा आउँछ। फिल्म हेरिरहँदाखेरि सुरुदेखि अन्तिमसम्म एकदमै मजा आउँछ। मुभी त्यस्तो इन्ट्रेस्टिङ बनेको छ, हाम्रो ध्यान भने यताउता हुनै पाउँदैन। मैले यस मुभीको ट्रेलर रिभ्यूमा पनि भनेको थिएँ, यस मुभीभित्र रहेका दुई फिमेल क्यारेक्टर जसको एक्टिङ एकदमै बबाल छ। काम त कसैको पनि कमजोर छैन, सबैको एक सा एक छ। त्यही भएर नै होला मुभी एकदमै बबाल बनेको छ। यदि तपाईँहरू यो मुभी हेर्न जाँदै हुनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म एकदमै ध्यान दिएर हेर्नुहोला। मुभी एकदमै बबाल बनेको छ। तपाईँको ध्यान यताउता भड्किने खालको मुभी नै छैन, तपाईँलाई मुभीले त्यसरी बाँधेर राख्छ। बुद्ध जयन्तीको अवसर पारेर एउटै दिनमा रिलिज भएको दुई फिल्महरूमध्ये पुजार सार्की र फर्की फर्की दुइटै मुभी हेरेँ मैले र मुभी दुइटै एकदमै धेरै बबाल छ। मुभी दुइटै राम्रो हुँदा दुइटै मुभी सुपरहिट त पक्का नै हुन्छ। अब कुनले धेरै कमाउने र कुनले थोरै कमाउने भन्ने कुरा मात्रै हो। र दुइटै मुभी चलिरहँदाखेरि अनमोल केसी, प्रदीप खड्का, पल शाह र आर्यन सिग्देलका फ्यानहरू पनि खुसी त हुन्छन् नै। तर यस्तो राम्रो राम्रो नेपाली मुभीहरू बनाइरहँदाखेरि यो मुभीलाई 15 दिन अगाडि पछाडिको ग्यापमा मात्रै रिलिज गरिदिएको भए यस मुभीहरूबाट एकदमै राम्रो पैसा कमाउन सक्थे। अझ पुजार सार्की मुभी हेरिरहँदाखेरि मलाई दसैँ तिहारको भाइब्स आइरहेको थियो। दसैँ तिहारको बिचतिर रिलिज गरेको भए कस्तो बबाल चल्थ्यो होला। अहिले पनि यस मुभीले दसैँ तिहारको भाइब्स दिइरहेको छ। तपाईँहरू चाहिँ यो मुभी हर कोहीसँग बसेर इन्जोय गर्दै हेर्न सक्नुहुन्छ। जे होस्, मैले त पुजार सार्की र फर्की फर्की दुइटै मुभी हेरेर आइसकेँ र मलाई दुइटै मुभी एकदमै धेरै बबाल लाग्यो। अनि के तपाईँहरूले दुइटै मुभी हेर्नुभयो त? यदि हेर्नुभयो भने कस्तो लाग्यो अनि तपाईँहरूलाई कुन मुभी बेस्ट लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। तपाईँहरूलाई हामीले दिएको रिभ्यू कस्तो लाग्छ र यदि तपाईँहरूको पनि नयाँ मुभी नयाँ सङ रिलिज हुँदैछ भने कृपया हामीलाई रिभ्यू नेपालको फेसबुक पेजमा फलो गर्नुहोला र म्यासेज पनि छोड्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। हाम्रो रिभ्यू नेपालको तर्फबाट यस मुभीलाई रेटिङ जान्छ 5 स्टार।